Yo yo yo, welcome back to my another video अरे है। आज चाहिँ म फेरि ब्याक भएको छु होइन भिडियो बनाउनलाई। आज चाहिँ म मेरो गाडीको बारेमा म त्यत्तिकै हुन्छ नि, अब भिडियो भएन क्या बनाउने, त्यही भएर म चाहिँ यो गाडीको फङ्सनहरू होइन, मेरो गाडीको यसो के के छ फङ्सनहरू हो त्यस्तोहरू देखाउँछु। ओभरभ्यू हो कि रिभ्यू के भन्छ होइन, हो त्यो त्यत्तिकै देखाउन आँटेको। And let's just see how the videos goes. अहिले चाहिँ म घरबाट निस्किसकेँ होइन, हेर्नु होला निस्केर म हिँड्दैछु। अहिले चाहिँ म फर्स्ट टर्नमा त एभ्री टाइम होइन, पहिले चाहिँ म नेपाली बजार जान्छु, ड्रिङ्क्स सिङ्क्स किन्छु होइन, चुरोट सुरोट किन्छु। And then I'll be on my way to clean up my car होइन, clean up my shit. Clean गरिसकेर त्यहाँबाट म तपाईँहरूलाई होइन भिडियो देखाउँदै देखाउँदै जान्छु। Let's see हामी कहाँनिर पुग्छौँ। ल हस् त गाइस, फेरि म अहिले ब्याक हुन्छु होला। अहिले I'm on way. म गाडी कुदाउँदा कुदाउँदा होइन, अब यसो गाडी कुदाउँदा अब बोल्दै कुदाउँदाखेरि नि ए मान्छेहरूले त क्या रोडमा कुदिरहेको गाडी के हेर्छ भनेर क्या। अझै म यो रोडमा कुदेको चाहिँ बनाउँदिनँ, किनकि त्यसले मेरो टाइम खायो क्या, मतलब अब त्यसलाई कट गर्ने कि के गर्ने। Alright guys, I'ma see you in a little bit. हो गाइस, अहिले चाहिँ म आइपुगेको छु होइन गाडी सफा गर्ने ठाउँमा। यस्तो छ हाम्रो गाडी सफा गर्ने ठाउँ चाहिँ, यस्तै त हुन्छ होला नि त। खासै नि यहाँनिर चाहिँ भ्याकुम मात्रै हानिदिनु पऱ्यो भनेर, मैलै छ नि त हल्का गाडी, फेरि कोही पनि रहेनछ पनि क्या। ल गाइस, म चाहिँ अब हल्का यो यस्तोहरू होइन भ्याकुम हान्दै गरी आउनु पऱ्यो। ल गाइस, अहिले चाहिँ मैले गाडी सफा गरिसकेको छु होइन, भ्याकुम मात्रै भ्याकुम लगाइसकेको छु। अब गाडी म धुनु जान्छु होइन। म अब भोलि पानी नहुनु भने चाहिँ होइन त्यो के अरे हातले धोइदिन्थेँ। अब अहिले चाहिँ भोलि पानी रहेछ, त्यो भएर त्यो पनि अब यो मिसिनमा पनि धुउँ कि नधुउँ पो भइरहेछ त मलाई त गाइस। 5 रुपियाँको धोइदिउँ न होइन, ए 5 रुपियाँ हो कि 7 रुपियाँ हो मिनिमम भनेको, त्यतिले धोइदिन्छु। गाइस मैले चाहिँ नेभर माइन्ड गर्दै, मलाई त लाइन पर्खिनु नि झ्याउ लाग्यो होइन। प्लस यसो सोचेको किन पैसा वेस्ट गरिरहनु, भोलि पर्खिन्छु पर्सि धुन्छु होइन। अहिले चाहिँ म फाइनली यहाँ पार्क आइपुगिसकेको छु होइन। हुन त त्यस्तो साह्रो केही पनि छैन देखाउनु पर्ने, तर पनि अब हुन्छ नि यो गाडीको बारेमा हल्का बोल्ने मात्रै हो, फङ्सनहरू यताउता भन्ने हो होइन। बाहिरबाट यत्तिकै हो, ठिक छ मेरो गाडी। एकचोटि मसँग नि सेल्फी चाहिँ हाल्नु चाहिँ मन चाहिँ परेको छ, देख्छ कि देख्दैन तर स्क्रिनसट गरेर म युट्युबमा हालिदिन्छु, त्यो कभर फोटो हो कि खोइ के भन्ने। उहाँ मान्छेहरू बेसबल खेलिरहेको छ। यो गाडी चाहिँ ठिकै हो होइन। यो मैले अस्ति भर्खर टायर लगाएको, यो अगाडिको टायर। अब भित्र भन्नुपर्दाखेरि यो चाहिँ रातो रातो सिट छ होइन, रेड त्यो के भन्छ अल्केन्टेरा खोइ के भन्छ, अल्केन्टेरा खोइ के लेदर सोइर हो कि खोइ के भन्छ, but I don't know होइन। आधी लेदर आधी रातो हुन्छ नि। भित्र यस्तै छ, हिटेड सिटहरू जम्मै छ होइन। हिटेड सिट, हिटेड सिट त्यो कुल सिट चाहिँ छैन। अनि युएसबी पोर्ट भयो होइन, यति नै हो। अब डिक्की देखाउँछु तपाईँहरूलाई। डिक्की त के देखाउनु हो, देखाउनु पर्ने स्पेस चाहिँ ठुलो हुन्छ फ्यामिली कारको लागि होइन। अब यसो हुन्छ नि ग्रोसरी, मैले चाहिँ त्यही भएर ल्याएको यो गाडी। मैले खासै नै हेरेको गाडी चाहिँ च्यालेन्जर थियो होइन। च्यालेन्जरबाट चाहिँ म यो चार्जर अब किनभने मेरो फ्यामिली बढ्यो नि त, ठ्याक्कै नानी पनि भइदियो, फ्यामिली बढ्यो होइन। अनि फ्यामिली बढेपछि चाहिँ मलाई चाहिएको चार ढोके हुन्छ नि फ्यामिली सिडान। अनि यहाँ हेर्नु होला फङ्सन, यो गाडी मैले 2020को हो होइन, 2020को Dodge Charger scat back white body। अनि अरू हेर्नु होला, 15,000 कुदेको छ होइन। अब यसको ड्यासबोर्डहरू म जम्मै देखाउँछु तपाईँहरूलाई। अब यहाँ के के छ भन्दाखेरि चाहिँ अब मैले चाहिँ यो चाहिँ मेरो सेटिङ हो, मैले मिलाएर राखेको होइन। मैले यसलाई सार्नु पनि पाउँछु, which is cool bro. Oh shoot, एपमा गएर चाहिँ मैले सार्नु पाउँछु होला क्या, but I don't know, मैले एकचोटि गर्नु चाहिँ गरेको थिएँ। यी यसरी क्या ड्र्याग गरेर तपाईँहरूले होइन फोनमा खेला गर्दाखेरि यहाँनिर अब मुनि हाल्नु चाहनुहुन्छ भने ठ्याक्क ड्राइभ मोड, SRT मोड, माथिको ड्राइभ मोड आयो। तर म SRT नै मुनि हाल्छु किनकि SRT dashboard has everything. उयो जिपिएसहरू पनि छ होइन, नेभिगेसनहरू यो भयो, अनि सनरुफ भयो माथिको होइन, फुल प्याकेज भनौँ न। अनि यसको SRT ड्यासबोर्डमा चाहिँ हेर्नु होला, मैले गाडी स्टार्ट गर्नुपर्ने रहेछ यो गर्दाखेरि पनि। अनि उहाँ चाहिँ हेर्नुहुन्थ्यो नेपाली भाइहरू आएको थियो होइन, सेम हाम्रै लाइफ क्या पहिलेको, तर आज उनीहरू चाहिँ छुट्टी भएर आएको होला। हामी चाहिँ जहिले स्कुल भागेर आउँथ्यौँ क्या यसरी नै, अनि डुल्थ्यौँ, के के गर्थ्यौँ, मजै लाग्छ पुरानो जिन्दगी सम्झिँदा पनि। अनि यहाँ हेर्नु होला है SRT ड्यासबोर्डमा होइन यस्तो हुन्छ, ड्राइभ मोड चारवटा हुन्छ, चारवटा होइन पाँचवटा भनौँ न। यहाँनिर चाहिँ चारवटा देखाएको छ, अर्को यो यहाँ मुनि छ भ्यालेट मोड भन्छ, यो चाहिँ सुपर स्लो होइन, यो चाहिँ अब बुढाबुढीहरूको लागि जस्तै लाग्छ, बिस्तारै कुद्ने अब हुन्छ नि, त्यो ग्यासहरू पेल्दाखेरि नै उयो नहुने। अब यो कस्टम यो तपाईँले उयो मिलाएर लाउनु पाउनुहुन्छ जस्तै पनि। अब यो भयो ट्रान्समिसन भयो होइन, प्याडल सिफ्टर, सस्पेन्सन, अनि यो अर्को स्पोर्ट छ। स्पोर्ट चाहिँ अब यो यहीँको सेट नै हुन्छ नि, यो चाहिँ आफै उयो भएको कस्टम आफूले मिलाएर हाल्नुपर्ने। स्पोर्ट चाहिँ अब स्पोर्ट नै हो होइन, ओरेन्ज छ जम्मै, ट्र्याक चाहिँ रातो छ होइन। यो ट्र्याक चाहिँ सुपर हेभी हुन्छ क्या, तपाईँले गाडी कुदाउँदाखेरि पनि सुपर हेभी फिलिङ हुन्छ नि। अब उयो सस्पेन्सन स्प्रिङहरू नि लक होइदिन्छ क्या, अब त्यो नर्मल गाडी जस्तो त्यो न्याच्याक न्याच्याक हुँदैन। अनि प्याडल सिफ्टर भयो, ट्र्याक्सन, ट्र्याक, सस्पेन्सन, अनि यो ह्यान्डल पनि चाम्रो हुन्छ यो ट्र्याकमा लाउँदाखेरि चाहिँ। अनि हुन्छ नि रिस्पोन्स पनि फास्ट हुन्छ क्या, अब कुदाउने ओर्ने हुन्छ नि, ग्यासहरू हान्दाखेरि कतिको उयो गर्ने, ट्र्याकमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। यति नै हो। अनि अरू अरू पनि छ ड्यासबोर्डमा, म देखाउँछु। ट्र्याक मोडको यो उयो देखाएको क्या सेटिङहरू हुन्छ नि, ट्र्याक भयो, trans, pedal, traction, suspension, steering भयो होइन। Let me see. अनि यहाँनिर तपाईँको डाइनोहरू होइन, डाइनो भयो, अनि अर्को फिट अफ टोर्क के केहरू जम्मै देखाउँछ क्या। यो यहाँनिर चाहिँ हुन्छ यो, यसमा भयो लाइन लक। अनि एउटा कुरा चाहिँ guys, I'm smoking some rubbers है, probably this week or next week. मेरो इन्ट्रोको लागि हुन्छ नि, इन्ट्रो हल्का बनाइदिनु पऱ्यो भनेको। साथीकोमा ड्रोन्स छ नि त, त्यो ड्रोनहरूले दामी दामी सर्ट आउँछ, त्यहीँबाट हल्का खासै युट्युबमा भिडियो हालिसक्दा अब इन्ट्रो चाहिँ त्यही हुन्छ होइन। Let's see what happens, म ट्राई गर्छु होइन। प्लस अनि म अब मेरो गाडीहरूको ए मेरो साथीहरूको गाडी पनि भिडियोमा हाल्ने छु है सुन, अब नेक्स्ट विक जस्तोमा हुन्छ होला। अब म फोर्ड मस्ट्याङ GT आउँदैछ होइन, अब भन्नु आउनु यो अब अर्को हप्ता फोर्ड मस्ट्याङ GT म साथीको गाडी उसले अस्ति भर्खर किनेको थियो होइन, गएर देखाउँछु कस्तो छ। मलाई पनि दामी चाहिँ दामी नै लाग्छ। त्यो भयो। अब मेरो दाजुकै छ उयो मस्ट्याङ GT होइन, सही छ। अनि के पो अरे छ थुप्रै छ, अर्को च्यालेन्जर पनि छ मेरो साथीको होइन, यस्तै वाइड बडी नै हो, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। त्यो पनि दामी छ, गोल्डन येलो कलर जस्तो छ होइन। त्यो चाहिँ सेकर हो, सेकर भन्छ त्यो। यहाँ हेर्नु अब यो स्क्याट मैले अघि भनिहालेँ, यो स्क्याट प्याक भयो होइन, स्क्याट प्याक अब अर्को पनि छ क्या, 392 स्क्याट प्याक भयो, अनि 392 डेटोना छ होइन, 392 सेकर छ। लुक्स चाहिँ हल्का अब सेकरको चाहिँ हुडमा यहाँनिर उयो निक्लेको हुन्छ होला I think. स्क्याट प्याकको चाहिँ अब यस्तो हाम्रो यो स्कुप हुन्छ नि त त्यो हावा खाने। अनि म तपाईँहरूलाई देखाउँछु ल मैले कतिमा चाहिँ किनेँ भनेर। मेरो त्यो के अरे window sticker tag, window sticker price हुन्छ नि, यहाँ हेर्नु होला। यो चाहिँ बेस्ट प्राइस हो है, Dodge Charger scat pack plus यो चाहिँ बेस्ट प्राइस हो स्क्याट प्याकको होइन, तर यतिमा तपाईँले कहीँ भेटाउनु हुँदैन। यो चाहिँ स्ट्रिप अब विन्डो प्राइस बेस्ट प्राइस होइन भनौँ न, अब गाडी बेस्ट। यहाँ हेर्नु होला, यो चाहिँ बेस्ट प्राइस हो होइन, 40,000। अनि यहाँ अर्को छ, म तपाईँहरूलाई गाडी चाहिँ अफ गरिदिन्छु ल, किनकि ग्यास महँगो छ होइन, ग्यास धेरै खान्छ यसले, $80 खान्छ है गाइस, फुल ग्यास लगाएको। यो चाहिँ यो मैले वाइड बडी भनेँ न, त्यो वाइड बडी प्याकेज चाहिँ यो हो 6,000 एक्स्ट्रा तिर्नुपर्छ यो वाइड बडीको लागि होइन, 46,000 भयो त्यो, यो 6,000 एड गर्दा। अनि अर्को यो स्क्याट प्याक लोगो नापा अल्केन्टेरा भयो, मैले अघि भनेको थिएँ नि सिटको बारेमा हो त्यो हो, त्यसको 2,000 छ अप्सन हेर्नु होला होइन। आएर न क्यामेरामा चाहिँ राम्रो देखाइरहेको छ कि छैन यो भयो। अनि अर्को के हो यो अर्को अप्सन हेर्नुहोस् है, टेक्नोलोजी ग्रुप या त्यसले चाहिँ मलाई धेरैचोटि सेभ गरेको छ त्यो, अब आफै ब्रेकहरू लाग्ने हुन्छ नि। अनि यो विन्डसिल्डहरू सेन्सिटिभ छ जम्मै होइन, त्यसको लागि अब एक्स्ट्रा $1,895 एड भयो होइन। अनि अर्को एन्ड ट्राभल, त्यो चाहिँ अब जिपिएसको लागि पनि तपाईँले एक्स्ट्रा तिर्नुपर्छ है जुनै गाडीमा। अनि त्यो चाहिँ अब अप्सनल हो, तपाईँले चुज गर्नुहुन्छ हुँदैन होइन। अनि अर्को यो चाहिँ 900 हजारै भनौँ न, 995 नेभिगेसन हो त्यसको। अनि अर्को हर्मन कार्डन, यो चाहिँ स्पिकर हो है, तपाईँको स्पिकरको पनि ब्रान्ड हुन्छ, तपाईँको एउटै गाडीमा डिफ्रेन्ट डिफ्रेन्ट स्पिकर पनि हुन्छ होइन, त्यो गीत बज्ने त्यसको। मेरो यो चाहिँ अब यो नै उयो फाल्टै, मैले फाल्टै होइन, यो गाडीको फाल्टै अलिक राम्रो राम्रो भर्जन भनौँ न, त्यसको 1795, 1800 भनौँ होइन, त्यो छ। अनि सराउन्ड साउन्ड, अनि अर्को सनरुफ छ, सनरुफको 1300 यहाँ छ सनरुफ चाहिँ होइन, यही हो सनरुफ 1300 यसको। अनि अर्को यो अगाडिको यो कालो हुड छ नि मेरो जुन हो, त्यो पनि अप्सनल हो, त्यसको पनि कति, त्यसको चाहिँ महँगो छ क्या फेरि, यहाँ हेर्नु है 2000 अरे त्यसको, कस्तो फेरि केही देखिँदैन यार, 2000 छ क्या, 1995 छ, 2000 अरे यो अगाडिको ब्ल्याक यो हुडको। त्यो चाहिँ म खासै अनि अब मैले बिल्ड गर्नु भने चाहिँ म यो हुड लाउँथिनँ होइन। अनि यो टायर भयो 3 सिजन टायर 695 भयो होइन। अनि 20 inch by 11 inch carbon black 1300 त्यसको। अनि यो रेड ब्रेक क्यालिपर, त्यो रातो त्यो ब्रेक प्याड मैले त्यो भिडियोमा देख्नुभयो होला हो, त्यसको 600 रुपियाँ अरे होइन। अनि डेस्टिनेसन चार्ज 1400 1500 भनौँ न, जम्मा जम्मी टोटल 61K छ होइन, 61,340 छ। तर मैले चाहिँ यति चाहिँ पे गरिनँ होइन, मेरो चाहिँ डिस्काउन्ट, मेरो चाहिँ के भएर डिस्काउन्ट, मैले डिस्काउन्ट पाएँ किनभने ऊ मेरो दाजुले चाहिँ एउटा कम्पनीमा गर्नुहुन्थ्यो होइन, एउटा कम्पनीमा गर्नुहुन्थ्यो मेरो दाजुले, त्यो कम्पनी र हो त्यो यो मैले गाडी किनेको डिलरसिप चाहिँ उयो रहेछ क्या, के अरे पार्टनरसिप रहेछ पार्टहरू होइन, मेरो दाजुले बनाउने त्यो पार्ट हुन्छ नि, पार्टहरू बनिनु थिएछ, त्यो पार्टनरसिप थिएछ क्या, त्यही भएर मैले डिस्काउन्ट मिल्यो। खोइ कनि कति हजार भन्यो, 4000 हो कि 5000 त्यस्तै कति भन्यो। अनि मैले त्यो ट्रेडिङ गरिवरी हल्का पैसा अब 4000 हो कि त्यस्तै कति हालेको थिएँ होइन। अनि त्यो हालेर मैले टोटल त्यहाँनिर अस्ति वेबसाइटमा हेर्दाखेरि चाहिँ ब्याङ्कमा त्यो लोनमा गएर हेर्दाखेरि कति 58 हो कि कति थियो टोटल लोन होइन, 58,000 टोटल लोन। अनि अहिले चाहिँ मैले कति 40,000मा झरेको छ, 20 ए त्यस्तै 15-16 हजार तिरिसकेको छु मन्थली। म मन्थली चाहिँ कति कति भन्नुहुन्छ होला भन्दाखेरि चाहिँ यसको होइन $875, $875 हो होइन मन्थली। अनि मैले एड के के गरेँ यो गाडीमा, केही गरेकै छुइनँ मैले एड गाइस, केही गरेको छुइनँ, मोडिफाई नै गरेकै छुइनँ क्या मैले चाहिँ यो गाडी हुन्छ नि। हुड देखाउँछु म तपाईँहरूलाई होइन, बिस्तारै आउँछ मोडिफिकेसनहरू पनि। इन्जिन चाहिँ यो हो है स्क्याट प्याकको, हेर्नु होला, V8 हो होइन। अनि पावर्ड बाई SRT भनेको हुन्छ साइडमा।
अनि यो चाहिँ मैले लगाएको किनेर। यो चाहिँ ओइल क्याच can हो होइन। तपाईँको त्यो इन्जिनमा उयो के पऱ्यो नराम्रो ओइलहरू जानेहरू चाहिँ यसमा क्याच हुन्छ। अनि आफूले हालेर होइन टाइम टु टाइम चेन्ज फ्याँकिरहनु पऱ्यो। त्यो चाहिँ अब इन्जिन के भन्नु त्यो ब्याड ओइल चाहिँ त्यसमा क्याच हुन्छ। यति नै हो। अन्डर the hood यस्तो छ है फ्रन्ट लुक। टायर अघि रातो भनेको उयो चाहिँ त्यही हो। अरू त के छ मैले एड गरेको? Nothing bro, nothing left. अनि हल्का मैले लाइट एड गरेको थिएँ तर दिउँसो बल्दैन, राति चाहिँ बल्छ। स्क्याट्याक त्यो भुइँमा त्यो झर्ने हुन्छ नि। मस्ट्याङको त अलरेडी आउँछ क्या, त्यो स्टक नै हुन्छ नि, फ्याक्ट्रीबाट आउँदाखेरि नै हुन्छ। ल गाइस, आजलाई चाहिँ यति नै होला। मन पराइदिएमा चाहिँ होइन सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब लाइक होइन कमेन्ट। यो चाहिँ एभलोनको टिआरडी हो होइन। अस्ति पहिले क्यामेरीको निक्लेको थियो स्पोर्टबाट होइन, दामी लागेको थियो। अनि एभलोनकोबाट निक्ल्यो, दाजुले हानिदिएको हेर्नु होला। झन्डै ल्याक्सेस स्टाइलको छ है। But look at this. Next चाहिँ म ड्राइभ टेस्टहरू गरेको होइन, ड्राइभहरू गरिरहेको हाल्छु। देखिरहनु भएको छ कि छैन होइन। Supra, this one also coming soon. Drive टेस्टहरू गरेको।